नेपाल भर्सेस इटली एकदमै रोमाञ्चक गेम भोलि वाङखेडे स्टेडियममा हुँदैछ। नेपालले भोलि गेम जित्नै पर्ने हुन्छ र इटलीलाई पनि उत्तिकै नै दबाब छ। नेपालको गेम इङ्ल्यान्डसँग एकदमै रोमाञ्चक थियो। 4 रनले हार्न पुग्यो नेपाल र साथसाथै इटली पनि स्कटल्यान्डसँग हारेको छ। स्कटल्यान्डले 73 रन्सको साथमा ठुलो विजय हासिल गरेको छ र भोलि नेपाल भर्सेस इटली फर्स्ट टाइम भिड्दैछ यो लेभलको स्टेजमा। नेपाललाई धेरै एक्सपिरियन्स छ, इटलीलाई I think यो उहाँहरूको पहिलो वर्ल्ड कप हो, T20 world cup. नेपालको यो तेस्रो T20 world cup हो। सो एक्सपिरियन्सको आधारले, गेम स्टाइलको आधारले, नेपाली प्लेयर्सहरूको एटिट्युडको आधारले चाहिँ नेपाली प्लेयर्सहरूमा त्यो स्ट्रङ कन्फिडेन्स डेफिनेटली छ। र भोलि वाङखेडे स्टेडियममा नेपालले जित्नुपर्ने एकदमै इम्पोर्टेन्ट सिचुएसन हामी देख्छौँ। सो नेपालको लागि हरेक स्ट्रेन्थ, ब्याटिङदेखि बलिङ र फिल्डिङ एकदमै स्ट्रङ छ र इटलीलाई हामीले त्यति नजिकबाट निहालेका छैनौँ। सो अन्डरडग, जसरी इङ्ल्यान्ड विरुद्ध नेपाल अन्डरडग थियो, त्यसरी नै नेपाल विरुद्ध इटली चाहिँ अन्डरडग नै रहन्छ। र अन्डरडग तपाईँलाई थाहा छ, अन्डरडगले जहिले पनि खुलेर एकदम कन्फिडेन्टली खेलिराखेको हुन्छ, किनभने गुमाउनु केही पनि छैन इटलीलाई। र साथसाथै नेपालले चाहिँ एकदमै धैर्यता राखेर हरेक स्टेप चाल्नुपर्ने हुन्छ, किनभने डेफिनेटली नेपाली फ्यान्सहरूले जुन सपोर्ट गरिराखेको छ नेपाली क्रिकेटलाई, त्यो भनौँ न एनर्जी जुन नेपाली क्रिकेटर्सहरूमा आउँछ, त्यसको फाइदा भोलि डेफिनेटली हुन्छ। तर ओभर कन्फिडेन्ट र ओभर एक्साइटमेन्टले फेरि गेम टर्न पनि हुनसक्छ है। त्यो कुरा चाहिँ याद राख्नुपर्छ नेपाली क्रिकेट टिमले। अरू त नेपाली क्रिकेट टिमको ब्याटिङ, फिल्डिङ, बलिङ एकदमै स्ट्रङ नै देखिएको छ अहिलेसम्म। र त्यही हो, पावर प्लेमा रन ल्याए पनि अस्तिको जस्तै चाँडो चाँडो विकेटहरू चाहिँ गुमाउनु भएन नेपालले। र स्पेसली डेप्थ ओभरमा बलिङ गर्दाखेरि चाहिँ अब इटलीलाई चाहिँ अलिकति कन्फिडेन्टली बल गर्नुपर्छ, किनभने थाहा छ डेप्थ ओभरमा रन पनि जान्छ, विकेट पनि आउने सम्भावना त्यतिकै हुन्छ। तर पनि भोलिको म्याच इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि नेपालले एकदमै सोच विचार गरेर आफ्नो स्टेपहरू चाल्छ भन्ने हामीलाई लागेको छ। र साथसाथै नेपाली टिमलाई तपाईँहरू पनि कमेन्टमा बेस्ट विसेस लेखेर शुभकामना दिनुहोला। Thank you.